राष्ट्रिय ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्ष तथा जेडयुसिसीका सदस्य हुनुहुन्छ। हामीसँग केशवराज अधिकारी हुनुहुन्छ। श्रावण 1 गतेदेखि मजदुरको तलब वृद्धिको कुरा यहाँले सुन्नुभएको छ होला। अब यो मजदुरले यो वृद्धि भएको तलब कहिलेबाट पाउँछन्, अथवा यो नामको मात्र वृद्धि हो, अथवा यो यदि तलब पाएन भने गुनासो गर्न जाने कहाँ, लगायतका विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। अब सुरुवातमै यो तलबको बारेमा कुराकानी गरौँ। अहिले अब सरकारले यो श्रावण 1 गतेदेखि लागू हुने गरी तलब वृद्धिको कुरा गरेको थियो, यो कहिलेबाट लागू हुँदैछ, यो बारेमा केही जानकारी गराइदिनुहोस्।
जुन खालको अहिले नेपाल सरकार र ट्रेड युनियनले गरेको एग्रिमेन्ट छ, सबैभन्दा पहिला त यो नै त्रुटि कुरा छ, बुझ्नु नि।
हजुर।
जति जुन अहिले देशको महँगी भत्ताहरू छन्, महँगी छ, त्यो महँगी अनुसारले हामीले नेपाल सरकारको वेतन बोर्डबाट जो अहिले चाहिँ पारित भएको स्यालेरी छ, यो हाम्रो चाहिँ यसमा सहमत छैन नम्बर वानमा।
सहमत।
किनकि एक नम्बरमा हामीले किन यो राखेका छौँ भने हामीले अहिले नेपालीहरूको श्रमिकको ज्याला कति हुनुपर्छ, यो नेपालको महँगी अनुसारको ज्याला कति भयो भने एउटा श्रमिकले चाहिँ आफ्नो बालबच्चा परिवारहरू पालेर कोठा लिएर बस्न सक्छ भन्ने हिसाबले हाम्रो क्यालकुलेसन अलग्गै थियो। तर कथित जेटियुसिसी भन्नेहरू, यो कथित जेटियुसिसी किन भनिराखेको छु भने जेटियुसिसी नेपालमा एउटा मात्रै हुनुपर्थ्यो, तर यहाँ दुईवटा देखिएको छ। हामी चाहिँ आधिकारिक जेटियुसिसी हौँ। हाम्रो चाहिँ जेटियुसिसी नेपाल सरकारको सबै अङ्गमा चाहिँ हामीले दर्ता गरेका छौँ। तर यहाँ चाहिँ के छ भने पोलिटिक्स गर्ने मान्छेहरूले, आफूलाई ठुला राजनीतिक दल भन्नेहरूले काङ्ग्रेस र एमाले लगायतका माओवादीहरूका यिनका चाहिँ जेटियुसिसी हाम्रो भनेका छन्, जो कुनै ठाउँमा न दर्ता छ न त्यसको केही छ, केही छैन। उहाँहरूले हाम्रो लोगो चलाइराख्नु भएको छ, हाम्रो जेटियुसिसीलाई प्रयोग गरिराख्नु भएको छ। त्यो जेटियुसिसीलाई प्रयोग गरेर सत्ताको दम्म र आडमा टेकेर अहिले वेतन बोर्डमा गएर तलब भत्ता बढाए हेर्नुहोस्। यो तलब भत्तामा हाम्रो बिल्कुलै सहमत छैन। सहमत त त्यही तिनीहरूको जेटियुसिसी भन्ने मान्छे सहमत छैन, किनकि श्रमिकहरूले अहिले कति बढ्नुपर्छ त भनेर हाम्रो भनाइ चाहिँ 28,000 पुग्नुपर्छ। एउटा पारिश्रमिक, एउटा श्रमिकको पारिश्रमिक एक महिनाको 8 घन्टा कामको 28,000 हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। तर उहाँहरूले गरेर के गर्नु, दुईवटा ट्रेड युनियनले हेर्नुहोस् है, दुईवटा ट्रेड, एउटा काङ्ग्रेसको एउटा एमालेको है, उहाँहरूले के गरिदिनु भएछ भने जम्मा 2200 रुपियाँ बढाएर टुङ्गाइदिनु भयो। हेर्नुहोस् अहिले पुगेको छ टोटल कति त भन्दाखेरि 19,550। यो महँगीले एउटा कोठा लिन जानुहोस् 7,000 8,000 पर्छ, एउटा ग्यासलाई हेर्नुहोस् 4,000 3,000 त लगभग पर्न लागिसक्यो ज्याला स्याला सबै गर्दाखेरि। भनेपछि त्यो श्रमिकले के खाने, के लाउने, के औषधि उपचार गर्ने, बालबच्चा कसरी पढाउने, यो अवस्थामा हाम्रो अहिले जेटिसिसीले गरेका, आफूलाई कति जेटिसिसी भन्नेहरूले गरेका यसमा हाम्रो सहमति छैन। यो भन्न चाहिँ एक नम्बर जान्छ। दोस्रो कुरा तपाईँले जो जिज्ञासा राख्नुभयो नि, यो तलब भत्ता कहिले पाउला त भनेर भनिराख्नु भएको छ, एकदम सान्दर्भिक कुरो छ यो चाहिँ। हेर्नुहोस् है, नेपाली श्रमिकहरूले तलब भत्ता कहिले पाउँछ भनेर भन्दा म पनि आफै भन्न सक्दिनँ। नेपालको श्रम ऐन यस्तो बनाइदियो जो श्रमिकले बोल्नै नमिल्ने श्रम ऐन बनाइदियो। बोल्यो कि उसले जागिरबाट हात धुने श्रम ऐन बनाइदिएको छ। अनि कुन चाहिँले गएर बोल्ने, जो आफूलाई ठुला राजनीतिक दलका मान्छे भन्नेहरू उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि जेटियुसिसीको नाममा, पार्टीको नाममा, ट्रेड युनियनको नाममा व्यवसायहरूसँग तपाईँको चन्दा सकुल्ने विभिन्न काम गरिराखेका छन्, मजदुरको काम छैन। अहिले वास्तवमा म ट्रेड युनियन महासङ्घको प्रेसिडेन्ट हो, राष्ट्रिय ट्रेड युनियन महासङ्घको म अध्यक्ष भइराख्दाखेरि पनि हामीले पनि श्रमिकको विषयमा हामीले बोल्न त्यति सकिराखेका छौँ। रिजन के हो भन्नुहोस् न भने यसको रिजन चाहिँ तपाईँको श्रमिकहरूलाई बोल्न गयो भने त्यहाँ श्रमिकले जागिरबाट निकालिदिने अवस्था, त्यस कारणले हामीले बोल्न सकेका छैनौँ। काङ्ग्रेस एमालेका मान्छेहरूले, माओवादीहरूले आफ्नो सङ्गठन कब्जा गरेर राखेका छन्, त्यहाँ कुनै पनि श्रमिकको हक अधिकार छैन। नेपालमा वास्तवमा ट्रेड युनियनै छैन भन्नेवाला छ।
सर यो जेडयुसिसी भनेको के हो त? अब यो बारेमा नि कतिपयलाई थाहा नहुन सक्छ, अब यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
हजुर, एकदम राम्रो कुरा हो यो चाहिँ। जेटियुसिसी भनेको सबै ट्रेड युनियनहरूको एउटा समन्वय केन्द्र हो। जति पनि नेपालमा ट्रेड युनियन छ, लगभग लगभग अहिले हाम्रो ट्रेड युनियन नेपालमा 22वटा छन्, साना ठुला भनौँ अथवा सबैजना ट्रेड युनियन 22वटा छन्। यसलाई नेपाल सरकारले बराबर मान्यता दिएको हो। त्यो जेटियुसिसी 22वटा मध्येमा हामीलाई जेटियुसिसी हो भनेर उनीहरूले एउटा टिम बनाएर हिँडिराख्ने एउटा जेटियुसिसी हो भने हाम्रो जेटियुसिसी चाहिँ हामीले चाहिँ के नेपाल सरकार चाहिँ अथेन्टिक नाम लिएर, प्रमाणपत्र लिएर, प्यान लिएर सबै गरेर हामीले चलाइराखेका छौँ। त्यस हिसाबले यो जेटियुसिसी भनेको नेपालमा आधिकारिक रूपमा भएको ट्रेड युनियनको एउटा समन्वय केन्द्र हो।
त्यसले समन्वय गरेर श्रमिकहरूको पारिश्रमको विषयमा होइन, यो वेतन बोर्डहरूको विषय सबै विषयमा छलफल गर्न त्यो बनाएको। तर यहाँ चाहिँ के भने सिन्डिकेट लागेको छ, राजनीतिक दम्म परेको छ। राजनीतिक दम्मको कारणले सिन्डिकेट लगाएर उहाँहरूले चाहिँ हामी मात्रै जेटिसिसी भनेर अरूलाई राख्न दिनुभएको छैन। अनि फेरि राख्न दिन्छु रे, उहाँहरूले आउनुहोस् रे भनेर आह्वान पनि गरेको कतै सुनिन्छ। अनि जाँदाखेरि के अरे त भन्दा हामी अनुगमन गर्छौँ रे। एउटा नेपाल सरकारले दिएको ट्रेड युनियनलाई अर्कै ट्रेड युनियनले अनुगमन गर्ने यस्तो पनि कहीँ न्याय हुन्छ? भनेपछि यो देशमा कानुनी राज्यको धज्जी उडाइराखेको छ। हामीले चाहिँ हो छानबिन गर्न पर्ने, उनीहरू कुनै पनि ठाउँमा एफिलिएटेड छैन। अनि यो अवस्था छ भने श्रमिकहरूले तलब पाउने चाहिँ बिरलै देखिन्छ। अब बढेको तलब अर्को वर्षतिर पनि पाउने कि नपाउने मैले भन्न सक्दिनँ, किनकि त्यहाँनिर काङ्ग्रेसका युनियन छ, त्यहाँ एमालेका युनियन छ, त्यहाँ माओवादीका युनियन छ, स्वतन्त्र हामी जस्तो युनियनहरू छैनन् त्यहाँ। तिनलाई कसले दिने तलब? काङ्ग्रेसका मान्छेहरू त्यहाँ सिटिङ मिलाएर खाइरहेको छ, उनले चाहिँ महाधिवेशन भन्छ, उनका चाहिँ दुनियाँ चिजहरू छन्। त्यसले गर्दाखेरि श्रमिकले पाउने चाहिँ दुर्लभै देख्छु, एकदमै दुर्लभ देख्छु। तैपनि फेरि के छ त भन्दाखेरि बढाउन पर्ने पनि कमसेकम एउटा चाहिँ मेकानिजम हुन्छ नि, यतिको महँगी भत्ताले यतिको 3 जना 4 जनासम्मको परिवारलाई पाल्नलाई यति दिनुपर्छ भन्ने एउटा क्यालकुलेसन हुन्छ नि, हावाको भरमा हेर्नुहोस् होइन। अहिलेको जो बढेको तलब छ काङ्ग्रेस र एमाले मात्रै तपाईँको बढाएको हुनाले अरू 22वटा 20वटा ट्रेड युनियनहरूको चाहिँ यसमा सहमत छैन है। अहिलेको जुन तलब बढेको छ यसमा चाहिँ 20वटा ट्रेड युनियनहरू सहमत छैन, एउटा दुईटा काङ्ग्रेस र एमालेको मात्रै ट्रेड युनियनले यसलाई बढाएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ। हामीले विज्ञप्ति पनि निकालेछौँ, यहाँहरूलाई जानकारी छ। हामीले त 28,000 हुनुपर्छ भनेर विज्ञप्ति पनि यहाँहरूलाई फालिसकेका छौँ।
अब देशको अर्थतन्त्रलाई नै हेर्नु पऱ्यो, फेरि 28,000 नै अलिक बढी भएर बढाउन नसके हो कि अब देशै कङ्गाल भएको अवस्थामा कसरी तलब बढाउन सकिन्छ 28,000 यार?
यस्तो हुन्छ नि, तपाईँले कतिको ख्याल गर्नु भएको छ, नेपालमा एउटा परिवारले कति खाने बस्ने भनेर एउटा मेकानिजम बनाएर गर्ने चिज हो त्यो, ठिक हो। हामीले पनि 28,000 भनेर 28,000 बढाउ भने त होइन, मेकानिजम ल्याउनु त के हो त तरिका? एउटा परिवार पाल्नलाई कति पैसा लाग्छ त? स्कुलमा हाल्नै पर्ला, लाउनै दिनु पर्ला, औषधि उपचार पनि होला, आदि इत्यादि होला होइन। अनि त्यही कारणले त उनीहरू नेपालीहरू सबै विदेशी बाध्य भएका छन् यहाँ, बुझ्नुभयो नि कि? आज एउटा उद्योगपति हेर्नुहोस्, उसले सामान्य एउटा चाहिँ फुवा पसल खोलेको छ भने 10 वर्षपछि उसले कहाँ पुग्छ? व्यवसायिक अवस्था कहाँ छ? आज एउटा कम्पनी छ भने 10 वर्षपछि 10वटा कम्पनी खोलिसकेको हुन्छ उसले होइन। उसको चाहिँ रहनसहन खाइ बस उठ धेरै फरक हुन्छ हेर्नुहोस् यहाँ। तर एउटा श्रमिकको अवस्था जस्ताको तस्तै, जागिर छोडाइदिन उसले सिधै घर जानु बाहेक के पनि छैन हेर्नुहोस्। त्यस कारणले अधिकांश श्रमिकहरू बाहिर जान बाध्य भएको छन्। बाहिर जान रोक्न पनि त हामीले चाहिँ अहिले जुन नेपाल सरकारले तोकेको तलबभन्दा अलिकति बढी हुनुपर्छ भन्ने भनाइ हो। तर नेपाल सरकारले जो तोकेको तलब पनि हाम्रो सहमत छैन, तर त्यो पनि राम्रोसँग लागू गर,
बढाएको पनि त्यो नाममा मात्रै बढाइयो, लागु हुँदैन,
नाममा मात्रै बढ्छ, यो लागू हुँदैन, ग्यारेन्टी हुँदैन। मलाई थाहा छ यो कुराहरू, हामीलाई थाहा छ, किनभने ट्रेड युनियनमा काम गरेको 20 वर्ष भइसक्यो हामीले होइन। किनभने यहाँ त ठुला दलका मान्छेहरूको ट्रेड युनियन छ त्यहाँ, अनि कहाँबाट बढ्छ भन्नु, श्रमिकले कहाँबाट पाउँछ यो कुराहरू? केही पाउनेवाला छैन। मैले कागजमा मात्रै बढाइरहेको छ।
कागजमा मात्रै बढाइयो।
कतिपय मैले सोधिसकेँ हिजो अस्तितिर पनि व्यवसाय के अरे चाहिँ हाम्रो श्रमिक साथीहरूलाई के छ त तलब भत्ता कसरी बढाउने भनेको छ, तपाईँहरूले के भन्ने के कुरा गर्नु भएको छ भने अहिले त्यति राम्रो बिजनेस छैन, नबढाउने भनेको छ। नेपाली श्रमिकले कति मार खेप्न पर्छ, काम गर्यो स्यालेरी पाउँदैन, तलब काटिदिन्छ आदि इत्यादि छ। एक दोस्रो कुरा तपाईँहरूलाई थाहा छ, अहिले चाहिँ तपाईँको चाहिँ श्रमिकहरूले चाहिँ बोल्ने ठाउँ पनि आवाज दिने ठाउँ पनि भएन। यो अवस्था रहेको हुनाले अनि त्यहाँनिर नेपाली श्रमिकहरू साँच्चीकै एउटा चाहिँ राज्यविहीन अवस्थामा चाहिँ नेपाली श्रमिकहरू छन्।
अब तपाईँहरूको संस्था राष्ट्रिय ट्रेड युनियन महासंघ भनेको यस्तै श्रमिकहरूको हक हितको लागि खुलेको संस्था हो। अब यो संस्थाले के पहल गर्न सक्छ त? कसैले तलबै पाएको छैन भने जति तलब पनि पाएको छैन, कतिपय ठाउँमा दुर्व्यवहारका कुराहरू पनि छन्, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
यसलाई चाहिँ हामीले के भनेको छ भने एक त हामी कहाँ तपाईँको त्यहाँ प्रतिष्ठान स्तरको ट्रेड युनियनका भएको साथीहरू अन्य ट्रेड युनियनभन्दा केही सङ्ख्याको आधारमा कम देखिन्छ, अनि त्यो भएपछि ठुला दलले पेल्ने एकातिर त्यो छ। अर्कोतिर के छ भन्नुलाई नि हामी उहाँहरूलाई के भन्छ भने तपाईँहरू हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा होइन, हाम्रो चाहिँ समाजवादी होटल तथा रेस्टुरेन्ट मजदुर सङ्घ, समाजवादी होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घ छ, त्यसमा आएर यहाँको तलब भत्ता दिएन, नेपाल सरकारले बढाएको तलब भत्ता पनि दिएन, यसको लागि चाहिँ पहल गरिदिनु पाऊँ भनेर एउटा निवेदन दियो भने हामी पहल गर्न सक्छौँ, पहल गरिन्छ,
गर्नुहुन्छ। वर्षौँदेखि काम गरेर तलब नपाएका पनि श्रमिकहरू हुनुहुन्छ यहाँ, होइन?
हुन्छ छ,
तपाईँहरूकोमा निवेदन दियो भने तपाईँहरूले कानुनी रूपमा पहल गर्न सक्नुहुन्छ।
हामी कानुनी रूपमा पहल गरेर उसलाई दिलाएर छाड्छौँ, त्यसमा दुई मात्रै छैन।
हजुर।
अब हामी अन्तिम अन्तिममा पनि छौँ यो भिडियोको।
हजुर
अब तपाईँहरूले अहिले स्वदेश विदेशका विभिन्न उद्धारका कामहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ। तपाईँको संस्थाले चाहिँ धेरै तीव्र गतिमा काम गरिरहेको छ।
हजुर,
के छ यसमा तपाईँहरूलाई सरकारबाट सहयोग छ कि अथवा कुनै सङ्घ संस्थाबाट सहयोग छ, कसरी चल्नु भएको छ?
हामीलाई केही कसैबाट सहयोग छैन, नितान्त हामीले आफैले व्यक्तिगत रूपमा गरिरहेका छौँ। हामी एयरपोर्टमा जान्छौँ, आफ्नै साधन स्रोत प्रयोग गरेर जान्छौँ, उद्धार गरेर खाता किनिदिन्छौँ, चिया खुवाउँछौँ, गाडी भाडा भएन भने गाडीमा चाहिँ तपाईँको हालेर पठाइदिन्छौँ, उताबाट आउने पैसा छैन भने हामी उताबाट हालेर ल्याएर ल्याइदिन्छौँ। तपाईँले देखिराख्नु भएको छ। हामीले नितान्त हाम्रो संस्थाले हाम्रो साथीहरूको लेबी सेबी आदि उठाएर हामीले गरेका छौँ। हामीलाई वास्तवमा कहीँबाट पनि सहयोग छैन र हामीले अब चाहिँ सहयोग भन्नाले उद्धार गर्न पाउँदाखेरि राहत मिलेको छ श्रमिकलाई, त्यसमा नै हामी खुसी छौँ।
हुन्छ अध्यक्ष, हामी अन्त्यमा चाहिँ केही भनाइ छ भने राखिदिनुहोस् अन्त्यमा।
खासै केही छैन। तर अहिले जुन यो नेपाल सरकारले बढाएको वेतन बोर्डको सम्बन्धमा 20वटा सङ्गठन चाहिँ तपाईँको यसको बाहिर छ, यसको एगेन्स्टमा छ। अब यसले चाहिँ ठुलो रूपमा चाहिँ एउटा चाहिँ आन्दोलन गर्नुपर्छ भनिराखेका छौँ। तर हामीले के भनेका छौँ भने कमसेकम सल्लाह गर्दाखेरि, छलफल गर्दाखेरि नेपालमा नेपाल सरकारले चाहिँ तपाईँको ट्रेड युनियन भनेर प्रमाणपत्र दिइसकेपछि तिनलाई समेत बोलाएर गर्न पर्ने हो, सिन्डिकेट भन्ते होस् र सम्पूर्ण श्रमिकहरूलाई यदि तपाईँलाई बढेको तलब भत्ता पाउनुभएको छैन हो, त्यहाँ चाहिँ अन्याय पर्नुभएको छ, चाहे चाहिँ महिला चाहिँ के भन्छ त्यसलाई शोषण होस्, तपाईँ बाल श्रमिक होस्, चाहे चाहिँ तपाईँको चाहिँ अन्य शोषण होस्, श्रम शोषण होस्, जुनसुकै शोषण पनि तपाईँलाई परेको छ भने राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई सम्झिनुहोस्। हामी चाहिँ तपाईँलाई सहजै रूपमा उद्धार गर्छौँ। हाम्रो ट्रेड युनियन महासङ्घले जानेको, श्रम ऐनलाई बुझेको र कानुनलाई मानेको आधारमा हामी तपाईँलाई चाहिँ उद्धार गरेर तपाईँलाई अधिकार दिन सोधिन्छौँ।
यहाँको नम्बर पनि, अफिसियल नम्बर पनि दिनुहोस्।
हाम्रो अफिसियल नम्बर चाहिँ मैले खास चाहिँ अब अफिसियल 495, मैले ठ्याक्कै बिर्सेँ, 495।
ठिक छ, हामी त्यो नम्बर यो भिडियोको स्क्रोलमा तल राखिदिन्छौँ।
हजुर, हस् हस् हस्, यहाँहरू सबैलाई फेरि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।